राज्य व्यवस्थालाई चुनौती दिने कुनै पनि शक्ति छैन। अहिले राज्य व्यवस्था आफ्नो तरिकाले चल्छ। अहिलेको प्रतिस्पर्धा भनेको राज्य व्यवस्थाभित्रको आफूले सुन्नु न,
तपाईँहरूलाई हटायो, तपाईँहरूलाई चुनौती भयो भने तपाईँहरू त्यो लेभलमा जानुहुन्छ जानुहुन्न? मेरो प्रश्न थियो।
हटाउने चुनौती दिने भने संसदभित्र मात्रै हुन्छ। त्यो त हामीले स्वीकारेकै छौँ नि। त्यो बाहेक त संसदमा रहेका सबै दल एक भइहाल्छ नि, त्यो त जोगाइहाल्छ नि।
बाहेक अर्को ढङ्गले भयो भने
म ट्रेड युनियनबाट आएको एउटा उदाहरण दिन्छु है त, मलाई यो चाहिँ रमाइलो हुन्छ भन्नलाई। ट्रेड युनियनमा लागेकोले मलाई के नलेज छ भने टाट फर्केको कारखानामा मजदुर र चाहिँ मालिकको बिचमा द्वन्द्व हुँदैन। सङ्कट आएपछि दुवै पक्ष मिलेर त्यो उद्योगलाई जोगाउनुतिर लाग्छ।
कसरी जोगाउने भन्ने कुरा हुन्छ।
तलब आयो आएन, बोनस पाएँ कि पाइनँ भन्ने हुँदैन। यदि नाफा भएको छ भने त्यहाँ बहस हुन्छ, यति लिएर उति दे भन्ने हुन्छ। यदि हाम्रो व्यवस्थामाथि कसैले क्वेसन गर्यो भने व्यवस्थाको पक्षधरहरू जम्मै एक ठाउँमा आउँछन्, आउनु पनि पर्छ, आउँछन् पनि। र उनीहरूको चाहिँ भागमा रहेको सबै जनताले साथ दिन्छ, त्यो प्रचण्ड बहुमत छ त्यो जनताको सङ्ख्या। त्यस कारणले गर्दाखेरि असन्तुष्टि क्षणिक होला, तर सिस्टमै फेर्ने फेरि रैती बन्ने भन्ने तहको आउँछन् कि भनेर प्रश्न गर्दा त्यो हाइपोथेसिस गलत हुन्छ भन्ने मेरो तर्क हो यसमा चाहिँ।